यहाँको झरो
त्यही त भनिरहेको, सुस्त सुस्त मुख होइन त,
मुख यता किन फर्को, रिसाएर यसरी हेरे जस्तो भयो। एउटा हात माथि गरेछ, एउटा हात तल गरेछ।
हेलो भनेको नि त।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। फेरि पनि हामी आइसकेका छौँ एकदमै ब्युटिफुल भ्यूको साथमा, किनभने आज चाहिँ एकदम धेरै हिउँ परेको थियो।
अनि बिहान चाहिँ हामीले हिउँ परेको बेलामा भ्लग पनि बनाएको थियौँ।
भ्लग पनि बनायौँ।
यदि हजुरहरूले त्यो भ्लग हेर्नुभएको छैन भने चाहिँ भ्लग हेर्न सक्नुहुन्छ हाम्रो च्यानल भिजिट गरेर। अब चाहिँ हामी यस्तो बाहिर निस्क्यौँ भनेर निस्केको, वरिपरि हिउँ जम्मा भएको देख्दाखेरि नुनसाराम बनाऊ कि जस्तो लाग्यो।
यस,
अनि
हामी चाहिँ जाँदैछौँ स्नोम्यान बनाउन। नेपालीमा के भन्छन्?
स्नोम्यान हिउँ मान्छे,
हिउँ मान्छे हो। हामी चाहिँ हामी जत्रै मान्छे बनाउने ट्राई गर्छौँ
तर चिसो हुन्छ, एकदमै चिसो हुन्छ।
अनि रमाइलो नै हुन्छ। अब केही गर्नलाई केही थिएन, अनि सो हामीलाई चाहिँ टाइम पास गर्नको लागि
हजुर हजुर। अनि बाहिर निस्क्यौँ भने पनि पुरै हजुर हिउँै हिउँ भएको भएर बाहिर निस्किने खालको मौसम पनि छैन। त्यही भएर घर अगाडि सानो हिउँ मानव बनाउँ कि भनेर सोचेको।
बनाएर हामी चाहिँ खेल्न चाहन्छौँ र तपाईँहरूलाई पनि देखाउन चाहन्छौँ।
ओके ओके, ठाउँ चाहिँ हेरौँ है त।
त्यसैले सुरु गरौँ। पहिला ठाउँ हेर्न पर्यो। यस्तरी यहाँभरि यसरी हामीले बाटोको थुप्राएर राखेछौँ, अघि बाटो हिँड्नलाई अप्ठ्यारो हुन्छ भनेर।
सोरेको हो
सो हामीले चाहिँ घरको कुना, यो चाहिँ हाम्रो घर भएको ठ्याक्कै यहाँ कुनामा चाहिँ बनाउन एकदम ठुलो सक्दा जति सकिन्छ त्यत्रो बनाउने भनेर सोचेका छौँ।
सोचिरहेको
अब चाहिँ हेरौँ कस्तो हुन्छ त।
गोजीबाट हात निकाल्ने मन लागेको छैन।
ठुलो बनाऊँ है सकेसम्म है।
ओके, चिसो हुन्छ होला नि।
ल चिसो त हुन्छ चाहिँ।
पहिला चाहिँ हामीले चट्ट यस्तो पिर्का जस्तो बनाउँ बस्ने ठाउँ, अनि त्यो माथि चाहिँ यस्तो खुट्टा फैलाएर बसेको,
आमा हो र। ल ल ओके,
त्यसरी बनाउँ, ट्राई गरौँ होइन। ट्राई गर्ने त हो, कस्तो हुन्छ सक्दासम्म चाहिँ।
हस्, हामीले हजुरलाई पनि देखाउँछौँ कस्तो बनाउँदैछौँ भनेर।
ओके ल, म सुरु गर्छु है त।
ल म पनि चाहियो नि, यता राखेर आउँछु म।
पहिला चाहिँ तिमी एकछिन बस न, म यसो हल्का बनाउँछु अनि त्यसपछि अब। ओ चिसो छ त। ओ my God, हात त थिराउन लागिसक्यो यार।
पन्जा लाउनु पर्ने के, त्यहाँ पन्जा कहाँ
ओ सेट,
किन त्यो खाल्टो हो
हुन्छ लागिसक्यो। ओके, हामीले चाहिँ यहाँनिर कस्तो बनाउने, उभिएको दुईवटा काठ लिएर आएर यस्तो ठडाएर, खुट्टा ठडाएर अनि ज्यानसँगको बढाउने।
खुट्टा अनि ल
ल, दुईवटा काठको व्यवस्था गर तिमी।
कस्तो
त्यस्तो त्यो त धेरै ठुलो हुन्छ, त्यो धेरै ठुलो हुन्छ।
कहाँ
ओके, हामीले चाहिँ काठ पनि लिएर आयौँ।
अझ एउटा चाहिन्थ्यो होला।
यो चाहिँ एउटा हात चाहिँदो रहेछ, तिमीले हात लिएर आउँदै गर। यसलाई चाहिँ यसरी उभ्याएर खुट्टा बनाउने, अनि त्यसपछि चाहिँ ज्यान, अनि दुईवटा हात यस्तो गरेर टाउको बनाउने सोचेको।
कहाँ हो
कस्तो हुन्छ हेरौँ।
यस्तो लुलो हातले हुन्छ
हुन्छ जस्तो भयो नि, अलिअलि धान्ने त भइहाल्यो नि त, हिउँले हिउँलाई धान्छ नि त। तर यो काठै नभए पनि अड्डिन्छ होला हौ हिउँ त, होइन र?
टराईमा त होइन होइन, सक्दासम्म राम्रो बनाऊँ न हामी।
होइन, ए बरु पहिला चाहिँ सेप बनाऊँ अनि काठ छिराइदिउँला क्या, स्वाट्ट छिराउनु मिलिहाल्छ नि।
कहाँ छिराउनु मिल्छ र? हेर
चाउ यस्तोमा नि खुट्टा हुँदैछ है, यो चाहिँ खुट्टा हुँदैछ।
यसलाई अचट्नुपर्छ क्या।
अब चाहिँ यसलाई यहाँबाट छिराइदिउँ।
ल छिराउ त, ल छिरायो, गुड, छिरायो नि भयो।
छिर्दैन,
उता जाऊ, भएन तिम्रो खेल।
यसरी चाहिँ छिर्दो रहेन त। फेरि सुरुबाट जिरो से स्टार्ट गर्नुपर्ने भयो।
ठुलो मोटो खुट्टा,
ओके, मोटो खुट्टा यसरी, रुक त,
टेढे खुट्टा भयो क्या।
रुक न, तिम्रो खुट्टा भाँच्यौ के। ल, यतिकोमा चाहिँ बनाउँछौँ अब। ओके, आउँदैछ है पारा। ओके, हाम्रो चाहिँ कम्मरसम्म चाहिँ भयो।
फाइनली कहाँबाट मान्छे बन्छन् खुट्टा
कम्मरदेखि माथि थोरै ज्यान बनाइदिनु पर्ने होला के रे, अनि त्यसपछि चाहिँ मान्छेतिर जान्छौँ हामी।
भएन त।
किन नआउने?
त्यो भयो भने त टेढो बाङ्गो भयो।
नै अलिअलि थप्ने हो नि त साइडबाट। कस्तो होला? हुन्छ क्या, यहाँबाट यसरी थप न।
아니 뭐 만들어?
नुनसाराम यो।
눈사람? 아이고 정말 신났네 신났어. 아이고 아이고 하여간 잘 만드네 아주 그냥. 아이고.
रुको, यहाँ यहाँ यहाँ
अहिले झराउला ल,
टाउको ठिक रहेछ। आँखा साखा गयो हाम्रो।
अहिले छोड,
यहाँ टाउकोले हिँडेै
कता माथिबाट निकाल्ने हो?
नगर्नु न, नसक्नु।
यति यति मात्रै गऱ्यो हुन्छ कि?
टाउको छोप्नु त तपाईँले ल्याउनु।
रुक रुक, यत्तिकै
ए त्यहीँ छिराइदिए भइहाल्यो नि, घ्यास घाँस पारेर हो।
यति यतिमा यतिमा ग्यापमा भरिदेऊ न।
यहाँ भर्ने ल गुड जा।
यसरी छोपेर गर न यति यति। कहाँ बुझो ल्याएर अहिले भत्काउने भयो मान्छेले।
ए छेरा यहाँको झरो
त्यही त भनिरहेको, सुस्त सुस्त।
मुख यता किन फर्को, रिसाएर यसरी हेरे जस्तो भयो त।
मुख होइन त, मुख होइन के त। ल है पारा ल्याइएछ या बाबु।
अलि यहाँ भएन,
क्याप टोपीसम्म लगाइदिएपछि त कसम दामी हुन्छ।
यो हलले होइन,
हल्लाउने होइन नि त नि, मान्छे नि त हल्लिन्छ के अरे। कस्तो मान्छे हो।
यहाँभित्र छिराउनु न पहिला घाँटीमा, यता घाँटी घाँटी
जाऊ तिम्रो सानो भएका कपडाहरू छन् भने ल्याइदेऊ त।
लगाइदिने। हात मिलाएको नि कहीँ हुन्छ र बुढो।
अब हुन्छ नि त, बिस्तारै हुने हो कि नाच्यो नि। खुट्टैसँग उचालौली जस्तो भइरहेछ। न लाउ न,
यो धेरै दिनसम्म यहीँ हुन्छ,
जिउँदो हुँदासम्म यहीँ राख्नु पऱ्यो नि।
घरभित्र लगाउनु पाइनँ।
पाइन्छ, चाहिन्न त्यस्तो त्यस्तो गराउनु थाल्यो नि त।
हातका औँला,
यहाँ त जिन्दगी हुन्न त।
औँला बिनाकै हो।
औँला बिनाको पेन्टी हो नि त यो त।
पिटु त खतरा हो। एउटा हात माथि गरेछ, एउटा हात तल गरेछ।
हेलो भनेको नि त।
अलि यहाँ अलि भएन कि हात झर्या झरे गर्छ।
मच्चरो है।
हात झर्दैन यहाँबाट।
यसलाई चाहिँ यसै चाहिँ काठ बिनै अड्डायो भने चप्किन्छ होला बरु बाबु। म त काठ निकाल्थेँ। मेरो त भयो त। ए हरिबै भयो त केटो त, खै चक्कु।
केटो जस्तो चाहिँ देख्थ्यो है यो ठ्याक्कै कै होइन कि नर्मल्ली के हुन्छ नि, केटो जस्तै चाहिँ देखेछ क्या रियल। ए
त्यो काठमा नराख क्या, काठमा राखेको, काठमा नराख, काठमा ऊ हुँदो रहेछ क्या। ए साला हात झरे यार,
अन्त नि हातलाई अलि
हात खस्या खस्या गर्छ त। मैले चाहिँ यसरी हात जस्तो बनाएर ल्याएँ। अब यसलाई चाहिँ तिखार्छु। पातुलो बनाउनु खोज्दा फुट्या फुटै भयो क्या। एउटा काखीको रङ हो क्या त। हो आँखा साखा
छैन ल।
ओके, यसैको साथमा हाम्रो नुन साराम पनि रेडी हुनुभएको छ।
ये
रोक है एकछिन, चक्लाई यहाँ राख। ओके, यसैको साथमा होइन यहाँ कहाँ राख। ओके, यसैको साथमा चाहिँ मेरै टोपी हो।
टोपी स्वैग से करेंगे सबका स्वागत।
ओके, यसैको साथमा हाम्रो नुन साराम चाहिँ रेडी भयो।
Yes.
कस्तो भयो? भयो ठ्याक्कै म जस्तै भएछ लास्टमा। Thank you so much for watching. हाम्रो नुन साराम भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in the next vlog. त्यतिखेरसम्मको लागि बाई। यो पनि लगाइदेऊ न कानको हेडसेट, टोपी भन्दा नि त जाडो भयो भनेर। वा ओके, एउटा थम्बनेलको लागि फोटो।